रात तिम्रो यादमा कल्पी कल्पी छेउ भिज्यो। यहाँ चाहिँ सब्जी फलेको रहेछ हाम्रो बारीमा। हेलो साथीहरू, welcome to my new blog. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म लागेँ मकै बोक्नतिर। आज नि हाम्रो मकै भाँच्दैछौँ, हामी मकै बोक्दैछौँ। आज नि हाम्रो मकै बोक्ने पालो छ। ल हेर्नु, यस्तो राम्रो छ मकै। यो बारीमा आज मकै भाँच्दै। दाइ मामा नमस्ते।
नमस्ते नमस्ते कहिले आइपुग्यो?
म त अस्ति नै आएको।
हो र।
डाँठैसँग हो र?
अब आलु हो।
हुन्छ हुन्छ। हामी चाहिँ यो बारीमा मकै भाँच्दै हो आज। हेर्नु, यहाँ मामाहरूले पनि मकै भाँच्नु भएको छ, दाइले डाँठ काट्नु भएको छ, हाम्रो बाबाले यहाँ मकै भाँचिदिनु भएको छ। यो चाहिँ हामी मकै बोक्दैछौँ। यो चाहिँ बाबाले अनि कान्छीले मकै भाँच्दै हो। मामा अब यही हो लास्ट, माथि डाँठ साँठ काटेर भ्याउनु भएछ के अरे? साथीहरू आज चाहिँ हामीले यो बारीमा मकै भाँच्दै हो। यस्तो छ हाम्रो मकै चाहिँ। यो चाहिँ पनि छ। हेर्नु साथीहरू, हाम्रा देउरानी यस्ता छन्। कस्ता छन् भन्दाखेरि फेरि यहाँ पनि देखाउ भन्नु।
चाहिँ हाम्रो मकै भाँच्दै अनि डाँठ बोक्दै, उहाँ चाहिँ डाँठ बोक्दै हुनुहुन्छ।
साथीहरू हामी चाहिँ तलको बारीको मकै भाँचेर सक्यो। तलको बारीमा चाहिँ यति रहेछ। अब घरमुनिको बारी छ, यहाँ घरतिमको बारी पनि काटेर सक्यो। डाँठ काटेर पनि मकै भाँचेर नि सक्यो। मकै चाहिँ यहाँ लथालिङ्ग छन्। यहाँ डाँठ पनि काट्नु भएको छ, मकै पनि भाँच्दै हो हामी चाहिँ। काली कता? कता हो तिमी? के छ नि हिजोको कुरा हुन्छ हुन गरिदेऊ मन्जुर। ल काटिदिनु यो माथि माथि गएकोलाई। दिदी कस्तो महसुस हुँदैछ आज काम गर्दा हजुरलाई? यहाँ हाम्रो दिदीले चाहिँ डाँठ बोक्नु भएको छ। यहाँ पोस्कर पनि छ। म चाहिँ यहाँ डाँठ पोस्कर सम्हाल्दैछु आँटीमा। हाम्रो दिदीहरू कस्तो मजाले हाँस्नुहुन्छ के। साथीहरू म चाहिँ यहाँ यसरी डाँठलाई ठाडो पारेर आँटीमा राखेको छु। यो पोस्कर चाहिँ पछि मिलाउने हो। अब चाहिँ हामी तल्तिरको बारीमा मकै भाँच्न जाँदैछौँ। यहाँ आँटीमा चाहिँ हामीले दाउरा मिलाएर राखेका छौँ।
यहाँ दाउरा खस्न लागेछ, मिलाउँदैछु म चाहिँ। हाम्रो दाउरा चाहिँ यहाँ आँटीमा मिलाएर राखेका छौँ। अब म आँटीबाट झर्दैछु। हाम्रो बाबा चाहिँ यहाँ बस्नुभएको छ। रातभरि तिम्रो यादमा कल्पी कल्पी छेउभित्र बसिरहेको गीतै चलेन।
यो भित्र उसमा भान्साकोठीमा सानो बनायो भने सानो।
हामी अब यो बारीमा मकै भाँच्दैछौँ, डाँठ काट्दैछौँ।
कुखुराको खिच्दै
खै कहाँ दौरे?
मान्छेको मात्र बनाउँछ।
रातभरि तिम्रो यादमा कल्पी कल्पी छेउभित्र बसिरहेको गीतै चलेन।
यो भित्र उसमा भान्साकोठीमा सानो बनायो भने सानो।
हामी अब यो बारीमा मकै भाँच्दैछौँ, डाँठ काट्दैछौँ।
कुखुराको खिच्दै
खै कहाँ दौरे?
मान्छेको मात्र बनाउँछ।
साथीहरू, हाम्रो बारीमा काँक्राको बोट कस्तो राम्रो भएको छ। ऊ त्यता त्यता पनि छ। यहाँ हामीले काँक्रा भेटेका छौँ अचार बनाएर खानलाई। र हेर्नु कस्तो राम्रो यो अर्ग्यानिक काँक्रा हो, हाम्रो बारीको अर्ग्यानिक काँक्रा। अरू पनि भेटिन्छ अहिले।
अघि धुवा फोन गरिरह।
यहाँ चाहिँ सब्जी फलेको रहेछ हाम्रो बारीमा, चिचिन्डा फलेको रहेछ। त्यो मजाले कोही घुम्रेको रहेछ। अब हामी लगभग लगभग मकै काटेर बोकेर सक्न लाग्छौँ। अब यति बाँकी छ। तिमीलाई फाइनल्ली साथीहरू, हामी मकै भाँचेर, डाँठ काटेर, ओसारेर सबै गरेर सकिसक्यौँ। अब चाहिँ डाँठ मकै डाँठहरू आँटीमा राख्न बाँकी छ। हाम्रो मकै भाँचेर चाहिँ सक्यो। यति मकै भाँचेर सकियो। हामीले चाहिँ यति धेरै मकै भाँचेछ आजको दिन। अनि यहाँ पनि यति मकै भाँचेर सक्यो। सपनी कहाँ गयौ र? आजको हाम्रो काम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। आजको भिडियो अन्त्य गर्छु, अर्को भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई।